प्रधानमन्त्री प्रचण्डको अमेरिका र चीन भ्रमणमा 4.75 करोड खर्च। इजरायलमा मारिएका 10 जनाको परिवारलाई सरकारले दियो 10 लाख राहत। संस्कृति तथा पर्यटन मन्त्री सुदन किराँतीको राजीनामा माग्दै प्रदर्शन, भाषणलाई तोडमोड नगर्न किराँतीको आग्रह। मन्त्रालयमा कर्मचारी नदेखेपछि रिसाए ऊर्जा मन्त्री, काम छाडेर नभुल्न निर्देशन। राष्ट्रपति रामचन्द्र पौडेलको उपचार गर्न सरकारले दियो थप 10 लाख रुपैयाँ। घाँस बेचेर शिक्षकलाई तलब खुवाउँदै डडेलधुराको सिद्धनाथ मावि। माधव नेपालको विश्लेषण, काङ्ग्रेसबाट देशको संकट टार्ने अपेक्षा गर्न सकिँदैन, माओवादी एक्लैले सक्दैन। एमाले दक्षिणपन्थी व्यक्ति पुजारी शिकार हुँदै अबको विकल्प आफूहरू नै रहेको दावी। सर्वोच्च अदालतका नवनियुक्त 6 जना न्यायाधीशले शपथ लिए। काङ्ग्रेसमा अन्तर्घात भन्ने रोग रहेको सभापति शेरबहादुर देउवाको जिकिर। माओवादी केन्द्रले फागुनमा विधान सम्मेलन गर्ने। एमालेको आत्मसमीक्षा, पहाडी गाउँ रीति आफूहरू सत्ता केन्द्रित भएको दावी। मध्य पहाडका समस्या केलाउँदै नेता तथा कार्यकर्ताहरू। संस्कृत पर्यटन मन्त्री सुदन किराँतीलाई राजेन्द्र लिङदेनको चुनौती, मन्त्रीको बकमफुसे कुरामा नमान्न र जेल जान लामबद्ध रहेको दावी। अख्तियारद्वारा 14 करोड 81 लाख भन्दा बढीको मुद्दा सर्वोच्चमा पुनरावेदन। बेरोजगार इन्जिनियरलाई काम दिन्छु भन्दा पनि सरकारले अनुमति नदिएको कुलमान घिसिङको गुनासो। कुशासन र भ्रष्टाचारले जनता रिसाएको गगन थापाको जिकिर। बाँड्ने होइन कमाउने नीतिले समाजवाद आउँछ भन्दै पहिला पुँजीवादको विकास गर्नुपर्ने सुरेन्द्र राज पाण्डेको भनाई। मेयर नभएको समयमा हाजिर भए प्रमुख प्रशासकीय अधिकृत दीपक कुमार आचार्य। लन्डन उडे मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य। 8 जना हास्य कलाकारले अमेरिकामा कमेडी टुर गर्ने। गाजामा पिउने पानीको संकट, युनिसेफद्वारा चिन्ता व्यक्त। नारायणघाट मुगलिन सडक खण्ड दैनिक 4 घण्टा बन्द हुने। र प्रधानमन्त्री कप महिला क्रिकेटमा लुम्बिनीले गण्डकीलाई 4 विकेटले हरायो। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल पुस महिनाको 6 गते शुक्रबार, डिसेम्बर 22 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। जम्मो टोली लिएर 2 साता लामो अमेरिका र चीन भ्रमणमा गएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसैका लागि 4.75 करोड रुपियाँ खर्च गरेको खुलासा भएको छ। अर्थ मन्त्रालयका अनुसार संयुक्त राष्ट्रसंघको 78औं महासभामा चीनको औपचारिक भ्रमणमा गएका प्रधानमन्त्रीको प्रतिनिधि मण्डलको भ्रमण खर्च बापत 4 करोड 74 लाख 2 हजार रुपियाँ भुक्तानी गरिएको छ। यो रकम अर्थले परराष्ट्र मन्त्रालयका नाममा निकासा दिएको हो। प्रधानमन्त्री 30 भदौमा अमेरिका प्रस्थान गर्नुभएको थियो। उहाँले 4 असोजमा महासभालाई सम्बोधन गर्नुभएको थियो। उतैबाट उहाँ 5 असोजमा चीन पुग्नु भएको थियो। शुक्रमा उहाँ एसियन गेमको उद्घाटन कार्यक्रममा सहभागी हुनुभएको थियो। त्यसपछि उहाँले चीनमा विभिन्न राज्यको भ्रमण समेत गरेर स्वदेश फर्कनु भएको थियो। मुलुकमा आर्थिक संकट परेका बेला 2 साता लामो घुमफिरमा निस्किएका भन्दै उनको आलोचना पनि भएको थियो। इजरायलमा हमास समूहको आक्रमणमा ज्यान गुमाएका नेपाली नागरिकहरूको परिवारलाई सरकारले 10-10 लाख रुपियाँ राहत दिएको छ। अर्थ मन्त्रालयका अनुसार मन्त्री परिषदको 22 असोजको मन्त्री परिषदको निर्णय अनुसार यस घटनामा परी निधन भएका नागरिकहरूका परिवारलाई राहत स्वरूप प्रति परिवार 10 लाख दरले आर्थिक सहायता उपलब्ध गराइएको हो। यसका लागि मन्त्रालयले सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई रकम निकासा दिएको मन्त्रालयको विवरणमा उल्लेख छ। चालु आर्थिक वर्षमा मन्त्रालयले आर्थिक सहायता वितरणमा पनि रामचन्द्र पौडेलको उपचारका लागि भनेर 9,95,000 रुपियाँ निकासा दिएको मन्त्रालयले जनाएको छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको राजीनामा माग्दै काठमाडौँमा प्रदर्शन भएको छ। धर्मका बारेमा मन्त्री किराँतीले दिएको अभिव्यक्ति बारेमा विरोध गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको भातृ संगठन नेपाल सनातन धर्म संस्कृति संगठनले बिहिबार पशुपतिनाथ मन्दिर क्षेत्रमा प्रदर्शन गरेको हो। बुधबार भएको एक कार्यक्रममा मन्त्री किराँतीले क्रिस्चियनहरूलाई नमान्नेहरू संविधान विरोधी भएको र उनीहरूलाई जेल हाल्नुपर्ने अभिव्यक्ति दिनुभएको थियो। यो अभिव्यक्तिलाई लिएर हिन्दू राष्ट्र र धर्मसँग सम्बन्धित संघ संस्थाले विरोध जनाएका छन्। तर मन्त्री किराँतीले भने बिहिबार सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिँदै आफूले धर्मनिरपेक्ष देशमा सबै धर्म बराबर हुने र आफ्नो अभिव्यक्तिको आशय सो रहेको बताउनु भएको छ। संविधानले नै देशलाई धर्मनिरपेक्ष घोषणा गरेको सन्दर्भमा कुनै पनि धर्मप्रति घृणा फैलाउन नहुने आफ्नो जोड रहेको उहाँको भनाइरहेको छ। आफू हिन्दू धर्म र बौद्ध धर्म, मुस्लिम, क्रिस्चियन धर्म सबै धर्मावलम्बीहरूको कार्यक्रममा जाने भन्दै मन्त्री किराँतीले भाषणलाई तोडमोड नगर्न आग्रह गर्नुभएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले सरकार र मन्त्रालयका महत्वपूर्ण काम छाडेर अन्य काममा नभुल्न कर्मचारीलाई निर्देशन दिनुभएको छ। मन्त्रालयमा आफू पुग्दा अधिकांश कर्मचारीहरू नआइपुग्ने गरेको प्रविधि भेटेपछि मन्त्री बस्नेतले बिहिबार मन्त्रालय र मातहतका निकाय कर्मचारीहरूलाई डाकेर बैठक गर्नुभएको थियो। सो क्रममा उहाँले कम्तीमा पनि दैनिक 4 घण्टा सरकार मन्त्रालयको काममा व्यस्त हुनुहोस्, अनावश्यक भेटघाट बन्द गर्नुहोस्। म पनि नियमित काम छाडेर अन्य भेटघाटमा पनि लाग्दिन, तपाईँ पनि सोही अनुसार काम गर्नुहोस्। मन्त्री बस्नेतले जनताको कामलाई प्रभावकारी रूपमा सम्पादन गर्न कुनै पनि गुनासो नआउने वातावरण बनाउन समेत आग्रह गर्नुभयो। नीतिगत कानून एवं संरचनागत रूपमा के कस्ता समस्या परे त्यसको जानकारी दिन पनि आग्रह गर्दै उहाँले मातहतका सबै निकायहरूलाई इमान्दार भएर लागेको खण्डमा परिणाम निस्कने दावी गर्नुभयो। मन्त्री बस्नेतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नियमित रूपमा 10 बजे नै कार्यालयमा उपस्थित भएर काम सुरु गरेको भन्दै ऊर्जामा पनि सोही नियम लागू हुने जानकारी दिनुभयो। स्वास्थ्य उपचारका लागि सरकारले थप करिब 10 लाख रुपियाँ उपलब्ध गराएको छ। 2080 साउन महिनाबाट मङ्सिरसम्मको आर्थिक सहायता विवरण अनुसार राष्ट्रपतिको उपचारका लागि 9,95,935 रुपियाँ उपलब्ध गराइएको हो। अर्थ मन्त्रालयले राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2074 अनुसार यो रकम उपलब्ध गराएको जनाएको छ। अर्थ मन्त्रालयबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा यो रकम निकासा गरी राष्ट्रपतिको उपचार खर्च गरिएको उल्लेख छ। गत आर्थिक वर्षमा राष्ट्रपतिको उपचारका लागि 55 लाख रुपियाँ सरकारले उपलब्ध गराएको थियो। यस्तै सरकारले हमास समूहको आक्रमणमा परी निधन भएका परिवारलाई पनि 10 लाख रुपियाँ दिएको छ। एउटा सरकारी विद्यालयमा कार्यरत शिक्षक विद्यालय परिसरमा रहेको मैदानको घाँस बेचेर तलब खान्छन् भन्दा पत्यार नलाग्न सक्छ। त्यो यथार्थ डडेलधुराको भित्री मधेस क्षेत्रको परशुराम नगरपालिका 6 चन्दीमा रहेको सिद्धार्थनाथ माध्यमिक विद्यालयको निजी स्तरका शिक्षकले भोग्दै आएका छन्। 2031मा स्थापना भएको विद्यालयले हजारौं विद्यार्थी उत्पादन गरेर शिक्षा, स्वास्थ्य र कर्मचारी राजनैतिक क्षेत्रमा दक्ष जनशक्ति दिएको भए पनि विद्यालयको आन्तरिक स्रोत नहुँदा समस्या भएको छ। निजी स्रोतका शिक्षक एवं कर्मचारीलाई तलब खुवाउनकै लागि गाउँमा चन्दा सहयोगदेखि विद्यालयको 2 बिघा क्षेत्रफलमा हुने घाँस बिक्री गरेर समेत आर्थिक सहयोग गर्नु परेको विद्यालय प्रधानाध्यापक गौरीदत्त भट्टराईको भनाइरहेको छ। स्थानीय समुदायको वनले विगतमा सहयोग गर्दा विद्यालय सञ्चालनमा अलि सहयोग पुगेको थियो। प्राध्यापक भट्टराईले भन्नुभयो, केही वर्ष यता वन पदाधिकारीको मुद्दामा मुछिएपछि त्यो पनि बन्द भयो। प्राविदेखि 10 जोड 2 सम्म 272 जना विद्यार्थीहरू अध्ययनरत रहेको विद्यालयमा 20 शिक्षकहरू कार्यरत छन्। नेकपा एकीकृत समाजवादीले मुलुकमा भूराजनीतिक दबाव बढ्दै गएको निष्कर्ष निकालेको छ। अध्यक्ष माधव नेपालले अपानी जारी गर्दै लोकतान्त्रिक स्थितिका लागि सुधार र मुलुक समृद्धतर्फ र समाजतर्फ अगाडि बढाउनको लागि विश्वासिलो आधार अहिलेसम्म पनि पुनः स्थापित हुन नसकेको बताउनु भएको हो। अपानी भनेको बरु राष्ट्रिय राजनीतिले एकपछि अर्को झन्झट बढी प्रतिकूलताको सामना गर्दैछ। आर्थिक क्षेत्रमा समस्या गहिरिँदै गएको छ। भ्रष्टाचार र अनियमितताले सामाजिक मनोविज्ञान बिथोलिँदै गएको छ। यही मौकामा दक्षिणपन्थी पुनरुत्थानको शक्तिहरूले संविधान, राष्ट्रिय एकता, सामाजिक सद्भाव र लोकतान्त्रिक मूल्यमाथिको औँला उठाउन थालेको छ। राजनैतिक विचारहीन, सिद्धान्तहीन सस्ता नाराहरू खेल बनाउने प्रविधि बढ्दै गएको छ। मुलुकमा भूराजनैतिक दबाव बढ्दै गएको र राष्ट्रिय हितमा अनेक षड्यन्त्र हुँदै गएको आशंका बढ्न थालेको छ, उहाँको भनाइरहेको छ। उहाँले पार्टीलाई बलियो बनाउन सक्ने आफ्नो पार्टी भएको बताउनु भएको छ। नेपाली काङ्ग्रेस एउटा उदारवादी राजनीतिक शक्ति भएको हुँदा आजको संकटलाई सामना गर्न वैचारिक समग्रमा उसँग अपेक्षा गर्न नसकिने निष्कर्ष रहेको जनाइएको छ। सर्वोच्च अदालतका नवनियुक्त न्यायाधीशले शपथ लिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले नवनियुक्त न्यायाधीशहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। राष्ट्रपति भवन शीतल निवासमा बिहिबार आयोजित समारोहमा प्रधान न्यायाधीश श्रेष्ठले नवनियुक्त न्यायाधीशहरू सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सुनिल प्रसाद पोखरेल र बालकृष्ण ढकाललाई शपथ ग्रहण गराउनु भएको हो। राष्ट्रपति पौडेलले बुधबार उहाँहरूलाई न्यायाधीश पदमा नियुक्ति गर्नुभएको थियो। संसदीय सुनवाई समितिको विशेष बैठकले बुधबार नै सर्वोच्च अदालतमा न्यायाधीशका लागि 6 जनाको नाम अनुमोदन गरेको थियो। उहाँहरूको गएको मङ्सिर 29 गते तथा पुस 1 र 2 गते संसदीय सुनवाई भएको थियो। न्याय परिषदमा गएको मङ्सिर 5 गते बसेको बैठकले सर्वोच्च अदालतका लागि रिक्त 6 न्यायाधीशका लागि उहाँहरूको नाम सिफारिस गरेको हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्र अन्तर्घात गर्नेहरू रोगको किरा रहेकोले यसलाई मुक्त पार्नुपर्ने बताउनु भएको छ। काङ्ग्रेसको मध्य प्रदेशको पहिलो सम्मेलनलाई बिहिबार सम्बोधन गर्दै सभापति देउवाले भन्नुभयो, हाम्रो पार्टीलाई अन्तर्घातको ठूलो रोग लागेको छ। यसबाट मुक्त गरेर यो पार्टीलाई भरसक बहुमत प्राप्त गर्ने पार्टीको रूपमा स्थापित गर्न सहयोग गर्नुहोला। यो काम मध्य प्रदेशबाट नै अगाडि बढ्नेछ भन्ने लागेको छ। सभापति देउवाले कार्यक्रममा छोटो बोल्नु भएको थियो। काठमाडौँबाट जहाज उडिसकेको र जनकपुरमा केही बेर अवतरण गर्ने भएको भन्दै बोल्न आफूसँग धेरै समय नभएको उहाँले बताउनु भएको थियो। यो ठाउँमा भोलिका दिनमा पनि नेपालको सुदृढीकरण र राजनीतिलाई बलियो बनाउने काम र काङ्ग्रेसलाई बलियो बनाउने काममा मद्दत गर्नुहुनेछ। उहाँले भन्नुभयो, अहिलेको बेलामा समानुपातिक समावेशी प्रणालीको भएकाले पनि कसैको पनि बहुमत आउने सम्भावना नरहेकाले धेरै काम गर्नुपर्ने सभापति देउवाको भनाइरहेको छ।
माओवादी केन्द्रले आउँदो फागुनको पहिलो हप्तामा विधान सम्मेलन गर्ने भएको छ। बिहिबार बसेको पार्टी पदाधिकारी बैठकले फागुनको पहिलो हप्तामा विधान सम्मेलन गर्ने निर्णय गरेको हो। पार्टीका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले बैठकबाट नै विधानको मस्यौदा बनाउनका लागि 7 सदस्यीय समिति गठन गरेको जानकारी दिनुभएको हो। समिति उपाध्यक्षमा पम्फा भूषाल, उपमहासचिव गिरिराजमणि पोखरेल, उपमहासचिव वर्षमान पुन, उपमहासचिव जनार्दन शर्मा, सचिव गणेश शाह र सचिव राम कार्की रहेको उहाँले बताउनु भएको छ। प्रवक्ता सापकोटाले पार्टीको केन्द्रीय कमिटी बैठक पनि फागुनको पहिलो हप्ता नै बस्ने जानकारी दिनुभएको छ। बैठकमा पार्टीमा चलिरहेको जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको समीक्षा भएको पनि प्रवक्ता सापकोटाको भनाइ छ। 18 दिन झुलाघाटदेखि चिया भन्ज्याङसम्मको समृद्धका लागि संकल्प यात्राबाट फर्किएको नेकपा एमाले अहिले समीक्षामा व्यस्त छ। यद्यपि एमालेको एकमुष्ट निष्कर्ष रहेको छ, अभियान सफल रह्यो। अभियानलाई टुङ्गाउँदै चिया भन्ज्याङ पुगेको एमालेका अध्यक्ष केपी शर्मा ओलीले मध्य पहाडको विशेषता, परिचय, समस्या र सम्भावना बुझ्ने मौका पाएको बताउनु भएको छ। यो यात्राले देशको विकासको खाता बनाउने आफ्नो आधार तयार गर्ने बताउनु भएको छ। देशलाई विकास र समृद्धिको दिशामा अगाडि बढाउन असाधारण भूमिका खेलेको छ। राजनीतिप्रति जनतामा फैलिएको निराशालाई आशामा परिणत गरेको छ, ओलीको भनाइ थियो। अभियानपछि हौसिएका ओलीले एमाले मात्रै चुनावको सामना गर्न सक्छ भन्ने दृढतालाई यात्राले तय गरेको जिकिर समेत गर्न भ्याउनुभयो। तर अभियानको उपलब्धि र अबको रणनीति बारेमा भने च्यासलको पत्रकार सम्मेलनमा जानकारी गराउने उहाँहरूको तर्खर रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले क्रिस्चियन नमान्ने संविधान विरोधी र देशद्रोही हो भन्दै दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। उहाँले मन्त्री किराँतीको अभिव्यक्तिप्रति कटाक्ष गर्दै देश नै जेलमा परिणत गर्नुपर्ने टिप्पणी गर्नुभएको छ। उहाँले फेसबुकमा लेख्नु भएको छ, के रे के रे क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधानलाई मान्दिन भन्नु हो रे। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले पनि देशद्रोही गर्छ भने त्यसलाई हतकडी लगाउन जेल हालिदिने हो। अब देशलाई नै जेलमा परिणत गर्नुपर्ने भो त। उहाँले क्रिस्चियनहरूलाई त के यो संविधानलाई नै पनि नमान्ने अधिकार जनतालाई भएको बताउनु भएको छ। उहाँले मन्त्री किराँतीको बकमफुसे कुरामा नमान्न र जेलमा जान लामबद्ध भएर बस्न पनि आग्रह गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 14 करोड 81 लाख भन्दा बढी गैर कानूनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। विशेष अदालत काठमाडौँमा दायर भएको मुद्दा विशेष अदालतबाट भएको फैसला उप आयोगलाई चित्त नबुझी बिहिबार सर्वोच्च अदालतमा पुनरावेदन गरिएको हो। विशेष अदालतबाट विभिन्न मितिमा फैसला भएका मध्ये गैर कानूनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको सम्बन्धी मुद्दामा अख्तियारको निर्णय अनुसार सर्वोच्चमा पुनरावेदन गरिएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। मदन प्रसाद गुप्ताले सार्वजनिक सेवा अवधिमा 14 करोड 81 लाख 89 हजार 23 रुपियाँ बराबरको बिगो सम्पत्ति खुलेको नदेखिएको पनि अख्तियारको ठहर रहेको छ। उहाँका अनुसार गुप्ताको आयभन्दा बढी खर्च लगानी रहेको र 14 करोड 81 लाख 89 हजार 23 रुपियाँ बराबरको सम्पत्तिको स्रोत नखुलेको जनाइएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणलाई आवश्यक कर्मचारी भर्ना गर्न अर्थ मन्त्रालयले अनुमति नदिएको गुनासो गर्नुभएको छ। बिहिबार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयमा आयोजित मन्त्रालय र मातहतका उच्च अधिकारी सम्मिलित बैठकमा उहाँले प्राधिकरणका लागि आवश्यक कर्मचारी भर्ना गर्न आवश्यक मन्त्रालयमा स्वीकृतिका लागि पठाएको लामो समय भए पनि अनुमति नपाएको गुनासो गर्नुभएको छ। प्राधिकरणलाई 4000 बराबर इलेक्ट्रोनिक इन्जिनियर आवश्यक रहेको भए पनि अनुमति नपाउँदा भर्ना गर्न नसकिएको उहाँको भनाइ छ। बेरोजगारको अवस्थामा रहेका इन्जिनियरहरूलाई काम दिन्छु भन्दा पनि अनुमति नपाएर बस्नु परेको छ। उहाँले भन्नुभयो, तत्काल यसका लागि सहजीकरण गरिदिन आग्रह गर्छु। उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा तहतले सार्वजनिक खरिद अनुगमन कार्यालयले तयार पारेको कार्यविधिका कारण पनि निर्माण व्यवसायी छनौटमा समस्या देखिएको बताउनु भएको छ। बैठकमा ऊर्जा मन्त्री शक्ति बस्नेत र मन्त्रालयका 3 जना सचिव तथा अधिकारीहरूको सहभागिता रहेको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कुशासन र भ्रष्टाचारको कारणले जनता रिसाएको बताएका छन्। बिहान उठ्न साथ सुन काण्ड, शरणार्थी काण्ड, एनसेल काण्ड जस्ता भ्रष्टाचारले जनता रिसाएको हो। महामन्त्री थापाले भने, जनता आज रिसाएको छ, रिसको कारणले लुकाउनु पर्दैन। कुशासन र भ्रष्टाचारको कारणले रिसाएका जनतालाई संघीय र गणतन्त्रका कारणले मुलुकलाई भ्रष्टाचार बढेको छ भन्दै भड्काउने काम पनि भइरहेको छ। जनकपुरमा कांग्रेस मध्य प्रदेश सम्मेलनमा सम्बोधन गर्दै थापाले 2084को चिन्ता गर्नुभन्दा पनि 80 सुशासनका लागि काम गर्नु आवश्यक रहेको बताएका छन्। थापाले संघीयता र गणतन्त्र विरुद्ध जनतालाई भड्काउने काम भइरहेकाले राजनैतिक दलहरूको ध्यान त्यतातिर पुग्नुपर्ने बताएका छन्। मधेसका नेताहरूलाई काठमाडौँमा समस्या भएपछि मधेसमा आएर उठु मधेस जागु मधेस नारा लगाएर मधेस केन्द्रित दलहरूले लुट मचाएको उनको आरोप रहेको छ।
नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री सुरेन्द्र राज पाण्डेले नेपालमा समाजवाद ल्याउनका लागि पुँजीवादीहरूको विकास गर्नुपर्ने र त्यसलाई बाँड्ने होइन कमाउने नीतिमा जोड्नुपर्ने बताउनु भएको छ। एमाले निकट राष्ट्रिय पर्यटन व्यवसायी संगठनको बागमती प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै पूर्व अर्थमन्त्री पाण्डेले चीनको माओत्सेतुङको वर्ग संघर्ष नीति छाडेर देङ स्याओ पिङले उत्पादन गरेर कमाउने नीति लिएपछि कम्युनिस्ट शासन बलियो भनेको उदाहरण दिनुभएको छ। पाण्डेले समाजवाद बाँड्ने भन्दा पनि कमाउने कुरामा जोड दिनुपर्ने आफ्नो निष्कर्ष रहेको सुनाउनु भएको छ। उहाँले धन कमाउने कुरामा कम्युनिस्ट सिद्धान्त होइन गलत परम्परा बदल्नुपर्ने भनी बताउनु भएको छ। पाण्डेले भन्नुभयो, नेपाल जबसम्म पुँजीवादको विकास हुँदैन तबसम्म समाजवाद आउँदैन, उहाँको जिकिर छ। दैलेखको नारायण नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत दीपक कुमार आचार्य हाजिर भएका छन्। बिहिबार प्रमुख प्रशासकीय अधिकृत आचार्य जनप्रतिनिधिलाई कुनै जानकारी पनि नगराइकन हाजिर भएका हुन्। कार्यालयमा हाजिर भएको कुरा थाहा पाएपछि आचार्यलाई कर्मचारीले भने हल्का स्वागत गरेका थिए। तर नगरपालिकाका उपप्रमुख तप्ता थापाले आफ्नो नगरपालिकाको प्रमुख प्रशासकीय आएको कुराको कुनै पनि जानकारी नआएको बताएका हुन्। उनले भनिन्, उहाँ आएको जनप्रतिनिधिलाई कसैले पनि खबर गरेको छैन। पालिका प्रमुख प्रशासकीय अधिकृत आएको कुरा जानकारी नभएकाले यस विषयमा बोल्दिन। आफू बिहान 10 बजेबाट नै कार्यालयमा रहेको भए पनि कुनै पनि जानकारी नभएको बताएकी छन्। यता नगर प्रमुख लोमन शर्मा कार्यालयमा नभएको समयमा प्रमुख प्रशासकीय अधिकृतको रूपमा आचार्य हाजिर भएका हुन्। यस्तै आचार्यले प्रमुख प्रशासकीय अधिकृतको पदभार ग्रहण पनि गरेका छन्। उनलाई नगरपालिकाका कर्मचारीले स्वागत गरेका हुन्। नगर प्रमुख शर्मा जिल्ला बाहिर रहेका छन्। महजोडी युके टुरका लागि अभिनेता द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य बेलायत प्रस्थान गरेका छन्। बिहिबार बिहान कतार एयरलाइन्सको विमानबाट उनीहरू त्यसतर्फ लागेका हुन्। द गोर्खा सेन्टरले शनिबार हरायो र 24 डिसेम्बरमा अल्डरसटरमा महजोडी युके टुर कार्यक्रम आयोजना गर्दैछ। भोइस अफ नेपाल विजेता किरण राई, कलाकार शर्मिला बर्देवा, यमन श्रेष्ठ, प्रकाश सपुतले पनि कार्यक्रममा प्रस्तुति दिनेछन्। लन्डनमा महटुर सकेर हरिवंश आउने बिहिबार अमेरिका उड्नेछन्, जहाँ उनको आगामी फिल्म ओल्ड ह्याप्पी मेन्ट छायाङ्कन हुँदैछ। विनोद पौडेलको निर्देशनमा रहने यो फिल्ममा हरिवंशको शीर्ष भूमिका छ। फिल्मको छायाङ्कन सकेपछि हरिवंश फेब्रुअरीको मध्यतिर स्वदेश फर्कँदैछन्। छायाङ्कन भइरहेको फिल्म महाजात्रामा भने आफ्नो भागको दृश्य सकेर हरिवंश विदेश उडेका हुन्। महाजात्राको छायाङ्कन चाहिँ समापन भएको छ। सांगीतिक टुर त सुनेकै हो, तर अब भने कमेडियन टोलीहरूले विदेशमा कमेडी टुर समेत गर्ने भएका छन्। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा अब हाँस्य अमेरिका नामक कमेडी टुर बारेमा जानकारी दियो। हास्य कलाकार सन्दीप छेत्री, सुमन कार्की, भरतमणि पौडेल, मेक्सन गौडेल, कैलाश कार्की, सजन श्रेष्ठ, सुमन कोइराला र सन्तोष थापा टुरमा सहभागी हुनेछन्। टिभी रियालिटी सो कमेडी च्याम्पियनबाट उदाएका यी कलाकारहरू पहिलो पटक यति धेरै वृहत रूपमा विदेशी सो गर्न लागेका हुन्। कलाकारको टोली 2 साता पछाडि अमेरिका प्रस्थान गर्ने भएको छ। अमेरिकी फ्लाइ नेपालका निर्देशक विनोद अधिकारीले 2 दर्जन भन्दा बढी अमेरिकी सहरमा कार्यक्रम हुने बताएका छन्। उनका अनुसार जनवरी 5मा भर्जिनियाबाट कमेडी टुर सुरु हुनेछ। मनोरञ्जनसँगै अमेरिकामा रहेका नेपालीलाई सिप सिकेर स्वदेश फर्कन आग्रह गर्ने उद्देश्यका साथ कार्यक्रम गर्न लागेको जनाइएको छ। कीर्तिमानी आरोही कामी रिता शेर्पाको सगरमाथा आरोहण सम्बन्धी डकुमेन्ट्री एभरेस्टमेन्टका निर्देशक समेत रहेका अधिकारीले भने यो कार्यक्रम भनेको प्रदेशमा रहेकाहरूलाई घरदेशसँग जोड्ने कार्यक्रम हो। कोभिड महामारीपछि हामीलाई जुन शैलीको ताजगी चाहिएको छ यो कार्यक्रमले पूरा गर्ने विश्वास छ, उनको भनाइ छ। गाजामा सुरक्षित रूपमा पिउने पानीको अभावले रोगको कारण धेरै बालबालिकाहरूले दुखद मृत्यु हुन सक्ने चेतावनी दिएको छ। संयुक्त राष्ट्र संघको बाल कोष युनिसेफका प्रमुख क्याथरिन रसेलले बुधबार गाजामा सुरक्षित पिउने पानीको अभावले रोगका कारण धेरै बालबालिकाहरूको दुखद मृत्यु हुन सक्ने चेतावनी दिएका हुन्। पर्याप्त मात्रामा स्वच्छ पानीको पहुँच जीवन र मृत्युको विषय हो। युनिसेफकी कार्यकारी निर्देशक रसेलले भनिन्, गाजाका बालबालिकाहरूले थोपा थोपा मात्रै स्वच्छ पानी पिउन पाएका छन्। यसका कारण बालबालिका र उनीहरूको परिवारहरू असुरक्षित स्रोतको पानीको कारणबाट अत्यधिक प्रदूषित भएका छन्। सुरक्षित पानीको अभावमा आगामी दिनमा अझै धेरै बालबालिका अभाव र रोगका कारण मर्नेछन्। करिब 10 हप्ताभन्दा बढी समयदेखि नै निरन्तर बमबारी भइरहेको घटनापछि मानवीय सतर्कता अपनाइएको हो। गाजा पट्टीको पानी उत्पादन, उपचार र वितरणलाई पनि सञ्चालनलाई ठूलो असर पार्ने गरी बमबारीका बच्नका लागि 14 लाखभन्दा बढी विस्थापित गाजावासीहरूले प्यालेस्टाइन शरणार्थीका लागि संयुक्त राष्ट्रसङ्घीय निकाय UNRWA द्वारा सञ्चालित सुविधाका वा नजिकै आश्रय लिएका छन्। युनिसेफका अनुसार दक्षिण राफा प्रान्तमा हालै विस्थापित बालबालिकासँगै दैनिक 1.5 देखि 2 लिटर मात्रै पानी छ र स्वच्छ खानेपानीको सेवा अवरुद्ध अवस्थामा रहेको छ।
नारायणघाट मुगलिन सडक खण्डको तुइन खोलामा पुल निर्माणका लागि यही पुस 7 गतेबाट दैनिक 4 घण्टा सवारी आगमन बन्द हुने भएको छ। पुस 7 गते बिहान 11 बजेबाट दिउँसो 3 बजेसम्म सडक बन्द गरेर काम गर्ने नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्ड नारायणघाट मुगलिनले बिहिबार एक सूचना जारी गरेर जनाएको हो। नारायणघाट मुगलिनतर्फ जाने सवारी साधन मध्ये यात्रुवाहक सवारी साधन 15 किलो बजारदेखि जोगेडीसम्म रोकिनेछन् भने मालवाहक सवारी साधन भतेरी जंगलदेखि रामनगरसम्म रोकिनेछन्। यसैगरी काठमाडौँबाट आउने यात्रुवाहक सवारी साधन मुगलिन बजारबाट मनोकामना केबल कारसम्म र मालवाहक सवारी साधन लेवाटारमा रोक्नुपर्नेछ। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेशले विजयी सुरुवात गरेको छ। बिहिबार भएको खेलमा लुम्बिनीले गण्डकी प्रदेशलाई 4 विकेटले हराएको हो। गण्डकीले दिएको 103 रनको लक्ष्य लुम्बिनीले 17 ओभरमा 6 विकेट गुमाएर भेटाएको हो। लुम्बिनीका लागि लक्ष्मी चौधरीले सर्वाधिक 42 रन बनाएकी हुन्। बलिङतर्फ गण्डकीकै सृष्टि जैसीले 2 विकेट लिइन्। यसअगाडि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको गण्डकीले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 102 रन बनाएको थियो। गण्डकीका लागि सुमन खतिवड़ाले 18 बलमा not out गर्दै 33 रन बनाए। बलिङतर्फ लुम्बिनीकी मधु डिसी, सरस्वती पुन र कमला जीएमले समान 1-1 विकेट लिएका हुन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।